दोहोरी गायिका बाबिता बानिया जेरि केही दिनमै नेपाल छोडेर भारतको वृन्दावन जाँदै।
6-7 गते नै बाँकी पढाइ पुरा गर्नको लागि म वृन्दावन जाने हो। अनि पढाइ पूर्ण भइसकेपछि मात्र फर्केर अनि त्यसपछि ब्याचमा बसेर 3-4 वटा भागवतहरू फिक्स भइसकेका छन्, अरू पनि आउँदैछन्। अनि
मेरो भगवान जब भगवान रामचन्द्रले राम राज्य गरिरहनु भएको थियो, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्काको पानी।
के साँच्चीकै दोहोरी क्षेत्रबाट टाढा हुन लागेकी हुन् त बाबिता बानिया जेरि? गायिका बाबिता बानिया जेरीलाई कथा र प्रवचन भन्न भ्याई नभ्याई आउन थाल्यो दिनकै अफर। रामकोटमा आफ्नो कथा वाचन गर्न पुग्दा भक्तजनहरूको भिडभाड। गायिका बाबिता बानिया जेरि होइन, आज मसँग माता बाबिता बानिया जेरि हुनुहुन्छ, जेरी माता हुनुहुन्छ मसँग। आज पनि भागवत कथा वाचनको लागि उहाँ रामकोट आउनु भएको छ।
बोलो भगवान श्री कृष्णको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
दिदीले वाचन गरेका कथाहरू, गाएका भजनहरू सबै हामी भिडियोमा समावेश गरेका छौँ।
उत्साह, बुढाबुढी बुवा आमाहरू अरू दिनमा भन्दा अलि धेरै उपस्थिति रहेछ आज म आउने कुराले। जे होस्, मलाई माया, गीत सङ्गीतदेखि नै माया गर्नुहुने मेरो असली दर्शक श्रोताहरूलाई प्रत्यक्ष भेट्न पाएँ, उहाँहरूसँग आशीर्वाद लिन पाएँ, केही भजन कीर्तन सुनाएर गाएर नचाहियो पनि रमाइलो भयो समग्रमा।
हजुर, तपाईँ
वृन्दावन पनि जाँदै हुनुहुन्छ। उहाँको वृन्दावनको यात्रा सुगम बनोस्, भागवत अध्ययन अझ उचाइमा पुगोस् र उहाँले माघबाट बसेर व्यासमा बसेर यसै गरिकन भागवत भन्नुहुन्छ। यो हजुरहरूले सुन्न पाउनुहुन्छ। उहाँलाई शुभ आशीर्वाद, ताली पनि।
हो, सायद दसैँ पनि तपाईँको योपालि उतै हुन्छ होला।
दसैँ तिहार सबै अब मैले मुख्य कुरा आफ्नो पढाइलाई अगाडि बढाउने भए भएर दसैँ तिहार त आगो मानिरहँदा पनि हुन्छ, पढाइमा चाहिँ अहिले ब्रेक नगरौँ भनेर नै यसपालिको चाडपर्वहरू चाहिँ उतै मान्छु होला।
हजुर
आगामी यो भागवत वाचन गर्ने जुन नयाँ कार्य थालनी छ त्यसको लागि पनि सफलताको लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
ल
उहाँको जेरी वाचन मलाई साह्रै मन पर्थ्यो अनि मैले धेरै पटक दोहोऱ्याइ दोहोऱ्याइ पनि हेरेँ।
हजुर
प्रत्यक्ष भेट्न धेरै मैले चाहना गरेको थिएँ, तर पनि मैले सकेको थिइनँ।
हजुर
आज प्रत्यक्ष भेट्न पाउँदा मलाई ज्यादै खुसी लागेको
सुखको राज्य, शान्तिको राज्य, अमन चयनको राज्य, जहाँ कुनै दुःख कष्ट हुँदैन, कुनै कुराहरूको अभाव हुँदैन, कसैको दबाब हुँदैन, आनन्दको शान्तिको राज्यलाई राम राज्य भन्छन् मेरो भगवान।
मात्रै होइन कि अब हामी वाचिकाको रूपमा पनि पाउनेछौँ र उहाँको प्रथम वाचनमा नै म सहभागी हुने ठुलो आशा राखेको छु।
आशा राख्नु भएको।
यस्तो पवित्र आत्मा भएको गुरु भेटिँदैनन्। गुरु भनेको सबैलाई थाहा छ, अन्धकारलाई हटाएर उज्यालोतर्फ लैजानेलाई गुरु भनिन्छ। तर अहिले गुरुको परिभाषा अपभ्रंश भएको छ। मैले चाहिँ परिभाषा मिल्ने गुरु पाएको छु।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः।
प्लस 2 तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
दर्शक पनि यति बेला म रामकोट आइपुगेको छु। आज पनि फ्रेममा देख्न सक्नुहुन्छ गायिका बाबिता बानिया जेरि होइन, आज मसँग माता बाबिता बानिया जेरि हुनुहुन्छ, जेरी माता हुनुहुन्छ मसँग। आज पनि भागवत कथा वाचनको लागि उहाँ रामकोट आउनुभएको छ। यहाँ भक्तजनहरूको निकै भिडभाड पनि देख्न सकिन्छ र उहाँ आए पछाडि छुट्टै किसिमको माहौल पनि बनेको छ। हामी दिदीसँग थोरै प्रतिक्रिया लिनेछौँ। सुन त आज त यति खुसीको कुरा छ कि दिदीले वाचन गरेका कथाहरू, गाएका भजनहरू सबै हामी भिडियोमा समावेश गरेका छौँ। दिदीलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
आज पनि रामकोटमा आफ्नो प्रस्तुति देखाउनका लागि आउनुभयो। यहाँभन्दा पहिला गायिका बनेर प्रस्तुति दिन जानुहुन्थ्यो, अहिले चाहिँ माता बनेर आफ्नो कथा वाचन अथवा भागवत वाचन अथवा पुराण वाचन अथवा भजन कीर्तन गर्नका लागि तपाईँ आउनुभएको छ। कस्तो अनुभव गरिरहनु भएको छ नि?
विशेष आज चाहिँ म कथा वाचन भन्दा पनि भजन कीर्तनको लागि यहाँ रामकोटमा भइरहेको श्रीमद् भागवत, मलाई जसले भागवतको अध्ययन गराइरहनु भएको छ, मेरो गुरु वरदान थपलियाले यहाँ भागवत वाचन गरिरहनु भयो। अनि गुरुको कार्यक्रममा इन्भल्भ हुनको लागि निमन्त्रणा थियो, निमन्त्रणा स्वीकार गरेर आएर अनि केही भजन कीर्तन शुभचिन्तकहरूको माया ममता सँगालेर आशीर्वाद पनि लिएँ र एउटा दुईवटा कथा पनि मेसोमा।
हजुर, कस्तो पाउनुभयो नि यहाँका दर्शकहरू जो भक्तजनहरू हुनुहुन्थ्यो होइन? तपाईँ आउँदाखेरि त एक किसिमको खुसियाली त भइहाल्यो, तपाईँ त्यो बाहेक
एकदम उत्साह, बुढाबुढी बुवा आमाहरू अरू दिनमा भन्दा अलि धेरै उपस्थिति रहेछ आज म आउने कुराले। जे होस् मलाई माया गीत सङ्गीतदेखि नै माया गर्नुहुने मेरो असली दर्शक श्रोताहरूलाई प्रत्यक्ष भेट्न पाएँ, उहाँहरूसँग आशीर्वाद लिन पाएँ, केही भजन कीर्तन सुनाएर गाएर नचाहियो पनि रमाइलो भयो समग्रमा।
जो तपाईँलाई यो भजन कीर्तनतिर अलि मर्मरायित गर्ने, यो क्षेत्रतिर अलि लाग्न उत्प्रेरित गर्ने तपाईँको गुरु पनि सँगै हुनुहुन्थ्यो। आज गुरु चेलीको यो माहौल निकै राम्रो बन्यो, भक्तजनहरू पनि निकै नाच्नुभयो। गुरुले पनि भन्नुभयो अब छिटै वृन्दावन जाँदै हुनुहुन्छ भनेर। यो चाहिँ के हो दिदी, तपाईँले पनि अनि थोरै बोल्नुभयो।
म वृन्दावन अब अहिले म जानकारी गराउन चाहन्छु। यही असोजको 2 गतेदेखि 5 गतेसम्म हाम्रो नर्सिङ चोकमा रहेको मनको चाहना रोधीघरको वार्षिक उत्सव कार्यक्रम छ र 5 गते वार्षिक उत्सव सकेर लगत्तै 6-7 गते नै बाँकी पढाइ पुरा गर्नको लागि म वृन्दावन जाने हो।
हजुर,
अनि पढाइ पूर्ण भइसकेपछि मात्र फर्केर अनि त्यसपछि ब्याचमा बसेर 3-4वटा भागवतहरू फिक्स भइसकेका छन्, अरू पनि आउँदैछन्, अनि कोसिस गर्दै अगाडि बढ्ने एउटा तयारी चाहिँ छ।
भनेको दोहोरीमा कार्यक्रम छ 2 गतेदेखि 5 गतेसम्म ठमेलको नर्सिङ चोकमा रहेको चाहना दोहोरीघरको प्रथम वार्षिक उत्सव हुँदैछ विभिन्न ख्यातिप्राप्त कलाकारहरूको साथमा। तपाईँ दोहोरीको कार्यक्रम सक्ने बित्तिकै वृन्दावन जानुहुन्छ, सायद दसैँ पनि तपाईँको योपालि उतै हुन्छ होला।
दसैँ तिहार सबै अब मैले मुख्य कुरा आफ्नो पढाइलाई अगाडि बढाउने भए भएर दसैँ तिहार त आगो मानिरहँदा पनि हुन्छ, पढाइमा चाहिँ अहिले ब्रेक नगरौँ भनेर नै यसपालिको चाडपर्वहरू चाहिँ उतै मान्छु होला।
हजुर, ओके। हेर्नुहोस् त, अब हामी छिटै उहाँले वृन्दावन गएर आफ्नो अध्ययन सकेर आउनुहुन्छ, त्यसपछि हामीले साँच्चीकै जेरी माताकै रूपमा उहाँलाई देख्न पाइन्छ। उहाँका भजन कीर्तन कथा वाचनदेखि सबै कुराहरू सुन्न पाइन्छ। आजको यो माहौल पनि निकै रमाइलो बनेको छ। दिदीसँग धेरै कुराकानी गरेन, यति हो। दिदीको बाँकी जीवन सफल रहोस् र यही असोज 2 देखि 5 गतेसम्म ठमेलको नर्सिङ चोकमा रहेको चाहना रोधी घरमा प्रथम वार्षिक उत्सव समारोह हुँदैछ।
प्रथम वार्षिक उत्सव।
ख्यातिप्राप्त राष्ट्रिय स्तरका कलाकारहरूको साथमा विविध रमाइलो कार्यक्रम हुँदैछ। तपाईँहरू पनि आउन छुटाउनु भयो भने चाहिँ कता के नगरे के नगरे जस्तो अनुभव होला, पक्कै पनि आउनु होला ठमेलको नर्सिङ चोकमा भन्दै अन्तिममा के भन्नुहुन्छ?
अब मलाई यो स्थानसम्म लिएर आउनु भएको नै मेरो दर्शक श्रोताहरूले हो। मैले गाएका गीत सङ्गीतहरू मेरो सबै कलाकारिता मन पराइदिनु भएको छ र एउटा नयाँ क्षेत्र, अलि कठिन क्षेत्रमा पनि म प्रवेश गर्ने तयारीमा छु। त्यसमा पनि गल्ती कमी कमजोरीहरू धेरै हुन्छन्, त्यसलाई औँलाएर सुधारेर अगाडि बढ्ने उत्प्रेरणा सद्भाव र आशीर्वाद दिनुहोला भन्न चाहन्छु। र भर्खरै थियो एउटा मान्छे आधुनिक गीत बजारमा आएको छ, हेरेर प्रतिक्रिया दिनुहोला।
हजुरको नाम चाहिँ के पर्यो?
मेरो बाबा कुमारी थपलिया।
आज जेरी दिदीलाई पहिलोपटक भेट्दै हुनुहुन्छ कि योभन्दा अगाडि नै भेटिरहनु भएको थियो?
अब प्रत्यक्ष भेटघाट चाहिँ हाम्रो अहिले मात्रै हो, तर उहाँको गीत सङ्गीतहरू सुन्ने, सुनेर आनन्द लिने त 72 साल उहाँको बाबा भन्ने दोहोरी आयो प्रदीप रोकासँग,
हजुर हजुर हजुर
74 सालमा
74 हो, त्यो दोहोरीबाट चाहिँ उहाँलाई चिन्ने मौका पाएको हो।
हजुर।
अहिले अझै नजिकबाट चाहिँ मेरो भाइ वरदान थपलियाले उहाँलाई पढाउने भएपछि एकचोटि हाम्रो सँगै भेट्ने कार्यक्रम पनि थियो, तर बिचमा अलि समय मिलेको थिएन।
भेट भएको थिएन पहिले।
आज समय जुर्यो, अत्यन्तै खुसी लागेको छ हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म उहाँ आउनु भएको छ। उहाँलाई यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको आगामी यो भागवत वाचन गर्ने जुन नयाँ कार्य थालनी छ त्यसको लागि पनि सफलताको लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अब बारम्बार भेटघाट भइरहोस् भन्ने अपेक्षा पनि गर्दछु।
पहिला गायिकाको रूपमा चिन्नु भएको रहेछ बाबा दोहोरीबाट होइन, अहिले चाहिँ वाचिकाको रूपमा चिन्दै हुनुहुन्छ बिस्तारै।
हजुर हजुर, होइन, उहाँलाई वाचिका पनि, उहाँको जेरी वाचन पनि, गाई जात्रा जेरी वाचन पनि सुन्थ्यो, त्यो अलिक व्यङ्ग्यात्मक समसामयिक राजनीतिक विषयवस्तुमा हुन्थ्यो होइन, त्यो पनि असाध्यै मन पर्थ्यो।
हजुर
अब चाहिँ अब भागवत वाचिकाको रूपमा पनि आज प्रत्यक्ष सुन्न पाइयो, गीत सङ्गीत सुनेर आनन्द लिन पाइयो, भजन सुनेर, यसको लागि अत्यन्तै उहाँप्रति हामी आभारी छौँ।
हजुर,
उहाँको बाँकी जीवन एकदम सफल होस्, सुखद होस्, शुभ आशीर्वाद दिन।
त्यही भन्नुहुन्छ। आमा थोरै अहिले अगाडि आउनु, होइन म जेरीको ठुलो फ्यान हो, मेरो फोटो खिच्दै बाबु भनिरहनु भएको थियो। जेरीलाई चिन्नुहुन्थ्यो आमा पहिलेदेखि?
मैले जेरी वाचनमा चिनेको थिएँ अनि उहाँको
हजुर हजुर, थोरै अगाडि आएर बोल्नु त आमा। हजुर, उता क्यामेरातिर हेरेर। ल
जेरी वाचन मलाई साह्रै मन पर्थ्यो अनि मैले धेरै पटक दोहोऱ्याइ दोहोऱ्याइ पनि हेरेँ।
हजुर
प्रत्यक्ष भेट्न धेरै मैले चाहना गरेको थिएँ तर पनि मैले सकेको थिइनँ।
हजुर
आज प्रत्यक्ष भेट्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ र उहाँको सम्पूर्ण दोहोरी अनि यो जेरी वाचन गाई जात्रा मैले जुन आउँछ मैले हेरि नै रहेको हुन्छु।
हजुर,
त्यसैले आज मलाई अत्यन्तै खुसी लागेको छ। र
बेसरी मनपर्छ हो उहाँका गीतहरू, जेरी वाचनहरू, गाई जात्राहरू सबै?
हजुर, उहाँको कन्फिडेन्ट कस्तो ढुक्कले भन्नुहुन्छ के, अनि वास्तविक पनि हुन्छ।
हजुर हजुर,
मलाई साह्रै मनपर्छ र अब गीत मात्रै होइन कि अब हामी वाचिकाको रूपमा पनि पाउनेछौँ र उहाँको प्रथम वाचनमा नै म सहभागी हुने ठुलो आशा राखेको छु।
आशा राख्नु भएको छ।
हजुर
जस्तो टेलिभिजनमा देखिरहेको कलाकार होइन, टिभीमा गीत गाउँदा फेरि पो देख्नुभयो, आज पहिलोपटक देख्नु भएको छ, कस्तो हुँदो रहेछ नि टिभीमा देख्दा र रियलमा देख्दाखेरि चाहिँ
हजुर हजुर, साह्रै खुसी लाग्दो रहेछ। प्रत्यक्ष भेटे जस्तो टेलिभिजनमा अन्त देख्दा चाहिँ त्यति सन्तुष्ट नहुने।
है?
हजुर,
केही कोसेली लिएर आउनु भएको थियो कि भेट्नलाई यत्तिकै आउनुभयो?
म चाहिँ यहाँ सातै दिनसम्म नजिकै थिएँ अनि आउने भन्ने थाहा भयो र अनि कोसेली त हामीले यही प्रसाद आशीर्वाद यो नै हो।
हजुर, आशीर्वाद होइन। अनि हजुरको नाम चाहिँ के हो नि आमा?
मेरो सावित्री देवी न्यौपाने, मेरो जन्मस्थल गोर्खा र हाल पालुङटार 2, यो नारायण चौर।
हजुर, कुन ठाउँ हो नि गोर्खामा? ए ए
म लुइटेल अमरज्योति स्कुलको उत्पादन र अहिले
हजुर, भनेपछि हाम्रो अम्बिका नेउपाने दिदीहरूलाई चिन्नुभयो तपाईँले?
मेरो भाउजू।
ए
र मेरो अध्ययनको विषयमा कुरा गर्दा चाहिँ ज्येष्ठ नागरिक सम्बन्धी विधवा रीति मैले पुरा गरेको 1.5 वर्ष भयो र म आज जेरीसँगै बसेर फोटो खिच्न पाउँदा, प्रत्यक्ष भेट हुन पाउँदा ज्यादै खुसी लागेको छ।
हजुर हजुर,
यसरी नै हामीलाई भगवान्ले नै जुराएको हो भन्ने मलाई अनुभव भएको छ। यति भन्दै मेरो भनाइ चाहिँ यही राख्छु।
हस्।
हस्, धन्यवाद।
सबैको अत्यन्तै स्नेही भविष्यको कथावाचिका, अब उहाँलाई हामी यहाँ सम्मान पनि गर्छौँ। जोरदार ताली दिनुहोला, उहाँलाई शुभकामना छ। उहाँ छिटै वृन्दावन पनि जाँदै हुनुहुन्छ। उहाँको वृन्दावनको यात्रा सुगम बनोस्, भागवत अध्ययन अझ उचाइमा पुगोस् र उहाँले माघबाट बसेर व्यासमा बसेर यसै गरिकन भागवत भन्नुहुन्छ। यो हजुरहरूले सुन्न पाउनुहुन्छ। उहाँलाई शुभ आशीर्वाद, ताली पनि।
ओ।
ल ल, यहाँ
ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। लक्ष्मीनाथ समारम्भं नाथ यमुन माध्यमं अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्ये।
हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। बोलो भगवान श्री कृष्णको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको, भक्तवत्सल भगवानको, सम्पूर्ण भक्तजनहरूको धेरै जन्मको बहुजन्मको भाग्य सञ्चित भएपछि मात्रै श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ जस्तो महान कार्य गरेर यसमा आफू कर्ता, श्रोता अथवा वक्ताको रूपमा उपस्थित हुन पाइन्छ। हामी पनि एकदमै भाग्यमानी, हजुरहरू पनि एकदमै भाग्यमानी हुनुहुन्छ। पुण्य सिञ्चित भएर नै आज यति शुभ कर्म भइराखेको छ। जुन लक्ष्य उद्देश्यको साथ, जुन अभिलाषाले यहाँहरूले यो महान कार्य आयोजना गरिराख्नु भएको छ, सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो धेरै गीत सङ्गीतहरू, कमेडीहरू, कलाकारिताहरू यहाँहरूले मन पराइदिनु भएको छ, माया गर्नुभएको छ। र गुरु, आदरणीय गुरु जो अहिले व्यासमा रहेर यहाँहरूको अगाडि प्रमुख पाचक बनेर यो आनन्दको कथाको श्रवण गराइराख्नु भएको छ, गुरुको छत्र छाया पाएर गुरुले मलाई चेलीको रूपमा स्वीकार गरिदिनु भएर मेरो पनि श्रीमद् भागवत अध्ययन गर्ने एउटा जुन अभिलाषा मनमा थियो त्यसको सुरुवात गर्न पाएको छु र म गुरुलाई एकदमै नमन व्यक्त गर्न चाहन्छु। वरदान थपलियाज्यू, धेरै कार्यक्रममा मैले गुरुको नाम लिइसकेको छु, तर धेरै मेरो शुभचिन्तक श्रोताहरूले पनि गुरुलाई चिन्नु भएको थिएन। हाम्रो मिडियाको भाइहरू अलिकति गुरुलाई फोकस गरिदिनको लागि अनुरोध गर्छु। म क्यामेराबाट पनि मलाई विश्वास गरेर यति महान ज्ञान गर्न सक्छ भनेर एउटा विश्वास गरेर मलाई यो ज्ञानको दीक्षा दिनुहुने मेरो आदरणीय गुरुलाई सधैँ नमन छ। र अब म छिट्टै वृन्दावन पनि जाँदैछु। वृन्दावनसम्म जाने, बस्ने र बाँकी पढ्ने व्यवस्था पनि सबै गुरुले नै गर्नुभएको छ। गुरुको लागि एकदम शुभकामना स्वरूप सबैजनाले यस्तो महान, यस्तो पवित्र आत्मा भएको गुरु भेटिँदैनन्। गुरु भनेको सबैलाई थाहा छ, अन्धकारलाई हटाएर उज्यालोतर्फ लैजानेलाई गुरु भनिन्छ। तर अहिले गुरुको परिभाषा अपभ्रंश भएको छ। मैले चाहिँ परिभाषा मिल्ने गुरु पाएको छु, त्यही भएर म एकदमै कृतज्ञ छु। अब थोरै समय पनि छ, म अहिले धेरै कार्यक्रमहरूमा एकदमै रिक्वेस्ट गर्दा पनि म कार्यक्रममा जान्न। मेरो जीवनमा धेरै उतार चढावहरू आए, घटना परिघटनाहरू घटे, त्योसँग यहाँले साक्षात्कार गर्नुभएको छ। त्यसै गरी केही समय अगाडि करिब करिब 1.5 महिना म बिरामी पनि परेँ, त्यहाँबाट उठेर रिकभर भएर फर्किँदैछु। त्यति कार्यक्रमहरूमा मलाई एकदम इन्भाइट गर्दा पनि जान मन लाग्दैन, तर गुरुले चाहिँ आफ्नो हरेक भागवतहरूमा मलाई निमन्त्रणा गर्नुहुन्छ, आउनुपर्छ भन्नुहुन्छ। समय निकालेर गुरुको सम्मानको लागि र आफ्नो शुद्धिको लागि पनि आउँछु। त्यही सेरोफेरोमा यहाँहरूसँग भेट भएको छ। केही भजनहरू म यहाँहरूलाई, मेरो अलिकति लोक गायिका भएको कारणले भजनहरू पनि लोक टाइपकै हुन्छन्। बिचमा भजनमा मिल्ने केही कथा आयो भने पनि म श्रवण गराउनेछु। यहाँहरू सबैलाई नाचेर ताली बजाएर साथ दिनको लागि अनुरोध गर्दै, यता किबोर्डमा हुनुहुने गुरु, यता हाम्रो तबला ढोलक पछाडिपट्टि पर्नुभयो, तर मनमा अगाडि हुनुहुन्छ है, बस्न पछाडि भए पनि सम्पूर्ण गुरुहरू यहाँलाई नमन व्यक्त गर्दै, श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। दुई दिनको जिन्दगानी कर्कलाको पानी। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालले। हो कि होइन? बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालले, जान्न जान्न भन्दा पनि। कथा जोडौँ गुरु।
बोल कृष्णचन्द्र भगवानको।
मेरो भगवान, जब भगवान रामचन्द्रले राम राज्य गरिरहनु भएको थियो, राम राज्य भने के हो? राम राज्य भनेको के हो थाहा छ? के हो राम राज्य भनेको? सुखको राज्य, शान्तिको राज्य, अमन चयनको राज्य, जहाँ कुनै दुःख कष्ट हुँदैन, कुनै कुराहरूको अभाव हुँदैन, कसैको दबाब हुँदैन, आनन्दको शान्तिको राज्यलाई राम राज्य भन्छन्। मेरो भगवान राम राज्य गरिरहनु भएको थियो। त्यसपछि भगवान रामचन्द्रले लिन काल आउनुभयो। काल भने थाहा छ नि के हो काल भने? यमराज, मृत्यु। काल भनेको समय। मेरो भगवान तीन प्रकारको हुन्छ समय। बितिसकेको समय भूतकाल हुन्छ, चलिरहेको समय वर्तमान काल हुन्छ, र आउँदै गरेको समय भविष्यकाल हुन्छ। मेरो भगवान। अनि भगवानको जाने समय आयो क्या, काल लिन आउनुभयो। अनि कालले भगवानलाई अब हजुरले मान्छेको रूप लिएर, नरको रूप लिएर यो धरामा, यो पृथ्वीमा जति पनि लीलाहरू, उद्धारका कर्महरू, महान कर्म गर्नुपर्ने थियो, त्यो समय सक्यो परमात्मा। अब हजुर आफ्नो परधाम लाग्नुपर्छ, सवारी हुनुपर्छ, हजुर मर्ने बेला हो भनेपछि भगवान रामचन्द्रलाई मर्न मन लागेन। मर्न मन लाग्छ त? कसैलाई मरौँ मरौँ भएको छ? कहिलेकाहीँ साह्रै दुःख पर्दाखेरि अरूलाई यसो बार्गेनिङ गर्दा घुर्क्याउनलाई मात्रै मलाई त काल आयो नि हुन्थ्यो नि, कहाँ गयो होला काल, अरूलाई मलाई आउनुपर्ने काल अरूलाई आयो भन्छन्। तर मर्न पर्यो भने डराउँछ नि मान्छे, होइन? अलिकति टाउको दुख्नु हुँदैन, डाक्टर बोलाइदियो भने कहाँ गयो हाम्रो घरका भन्छन् कि भन्दैनन्? मर्न त मन लाग्दैन भगवान, बाँच्नै मन लाग्छ, तर बाँचिरहन पनि पाइँदैन, समय आएपछि जानै पर्छ मेरो भगवान। अनि त्यसपछि रामचन्द्रले अब मिल्दै मिल्दैन भने त के गर्ने, मिल्छ भने मलाई यो धरतीमा, मलाई यो पृथ्वीमा अझै 1000 वर्ष राम राज्य गर्न मन छ मेरो भगवान, समय थपिदिनु पर्यो भन्नुभयो कालसँग। ठुला बडालाई कानुन लाग्दैन भने त म केही पनि भन्दिनँ मेरो प्रमाणमा। यदि कानुन ठुला साना सबैलाई लाग्छ भने हजुरको समय सक्यो, हजुर जानै पर्छ भनेर ढिपी गर्न लाग्यो कालले। नेपालका नेताले भए काललाई पठाउने रहेछन्। यहाँ त ठुला ठुलालाई कानुन लाग्दैन नि है, सानालाई हो नि ऐन लाग्ने हो कि होइन? तर सृष्टिको नियम मान्नै पर्ने, ठुला सानालाई सबैलाई नियम एउटै भएको भएर सृष्टिको चक्र बिग्रिने कारणले भगवान रामचन्द्रले बाँच्न मन हुँदा हुँदा पनि मरेर जान पर्यो, जान मन नलागी नलागी पनि कालले लिएर गयो मेरो भगवान। बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालले, बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालले, बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। मेरो भगवान कि हातमा काम हुनु पर्यो कि मुखमा राम हुनु पर्यो? मुखमा राम हुनेलाई पनि दुःख हुँदैन, हातमा काम हुनेलाई पनि दुःख हुँदैन। दुइटै छैन भने त्यस्ताले नपा दुःख कस्ताले पाउने। हाम्रो गुरुहरूको मुखमा राम छ, फलफुल पनि यहीँ, चक्लेट पनि यहीँ, सानसानै भए पनि पैसाका नोट पनि यहीँ, फुलसुल पनि सबै यहीँ छन्। काम गर्नेलाई पनि राम्रै छ, राम पनि नहुने काम पनि नहुने, त्यसको जस्तो जिन्दगी केही न केही पाइन, त्यसको त्यत्तिकै गयो गएन। त्यही भएर राम पनि जप्ने, काम पनि गर्ने, आफ्नो कर्म पनि गर्ने, राम पनि गर्ने, मैले जस्तो गर्नुपर्छ मेरो झल झल झल्केको मोरा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोरा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोरा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोरा लिन आइदेऊ है। पाउ भने तीर्थ जान हातले गर्नु दान, पाउ भने तीर्थ जान हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, झल झल झल्केको मोरा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोरा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोरा लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा। कहाँ जाने हो मरेपछि तल हो कि माथि, कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी, झल झल झल्केको मोरा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोरा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोरा लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा। हजुर नाच्ने एकछिन, गुरुलाई नि रातिसम्म पार्न हुँदैन, गाह्रो छ नि।
10 मिनट
सतयुगमा सेतो गुण कलियुगमा कालो भगवानको है।
सत्यमा सेतो बडा कलियुगमा कालो, के गरेर फोर्ने होला माकुरीको झालो, झल झल झल्केको आइदेऊ है जोडा, झल झल झल्केको मोरा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोरा लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा। मेरो भगवान, यो मानव जीवनमा सोचेको जस्तो, चाहेको जस्तो, रोजेको जस्तो, खोजेको पनि कसैलाई हुँदैन। जे जस्तो छ त्यसमै चित्त बुझाउनु पर्छ। अब बाँचुन्जेल तेरो मेरो गर्यो, कहिले कसको राम्रो चितायो, कहिले कसको नराम्रो चितायो, यता गर्यो उता गर्यो, मुक्ति त पाउनु पर्यो मर्ने बेला। जानु त स्वर्गै पर्यो, पापै गरे नि नरकमा जान मन लाग्छ त। अब अन्तिममा मुक्ति पाउन के गर्ने त? जिन्दगीभरि अरू केही गर्न नसके पनि अन्त्य नारायण स्मृति, अन्तिममा जीवनको अन्तिम कालमा सकिन्छ भने, सधैँ होइन भने पनि जीवनको अन्तिममा चाहिँ भगवानको श्रवण गरेर भगवानको नाम भजेर मुक्ति तर्न पाइन्छ भन्ने एउटा कहानी पनि छ। अन्त्य नारायण स्मृति। स्वास्थ्य काले घोप्यो भने के भन्ने, के भन्ने? जति दुःख परे पनि, जसले जति जे जे भने पनि एकदम गाह्रो समस्या परेको बेलामा सुरुमा नाम तीनजनाको आउँछ होइन, बाउको नाम, आमाको नाम अनि भगवानको नाम। ऐयानी बाउ, ऐयानी आमा, मरनी भगवान, यति तिनवटा होइन। जसले जति धेरै गहिरो माया पिरती बसेर ड्याममा ढोकाले ठोकेको बेला ऐयानी मेरो सानोको बाउ भन्छ कसैले? भिडबाट खस्यो भने हे भगवान भन्छ कि ए हाम्रो घरको सानोको आमा भन्छन्। गर्लफ्रेन्ड बोयफ्रेन्डलाई ए मै हुँ भन्छन्, मेरो जिन्दगी यस्तो उस्तो भन्छन्। बाबाआमाले कति दुःख गरेर कति कष्ट गरेर त्यो ठाउँमा पठाउँछ छोराछोरीलाई। पछि छोराछोरीले फेसबुकमा फोटो हाल्छन्, मेरो जिन्दगी मेरो सानो। त्यस्तै नै हुन्छ। जे भए पनि अन्तिममा स्मृति हुने भनेको कि भगवानको, कि बाउको, कि आमाको। मेरो भगवान, ऐयानी बा, ऐयानी आमा, यही तिनवटा हो। अन्तिममा भगवानको स्मृति गरेर पनि पार परिन्छ भन्ने एउटा भनाइरहेको छ मेरो भगवान। राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। भुल्न हुँदैन, भुल्न हुँदैन, हरि नाम जप्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरिको नाम जप्नलाई भुल्न हुँदैन। मेरो भगवान, अब समय पनि छोटो छ, हुन त रमाइलो गरिरहन, भेटघाट भइरहन मन लाग्छ, त्यो पनि समयको पारबन्दीलाई पनि हेर्नुपर्ने हुन्छ। व्यस्त समय छुट्याएर आउनुहुने मिडियाकर्मी भाइहरूलाई म विशेष धन्यवाद। गुरुजीको विशेष निमन्त्रणालाई नाइ भन्न नसकेर अलि अस्वस्थ छु, यहाँहरूको माया आशीर्वाद सँगाल्न आएको छु र सम्भवतः यसपालिको माघदेखि गुरुको आशीर्वाद प्राप्त भयो भने म पनि भागवतमा बसेर सप्ताहको यस्तै कथाहरू श्रवण गराउनेछु। समय दिनुभयो, यहाँहरूलाई धन्यवाद। यो मायाको सफलताको पनि शुभकामना र फेरि भेट्ने बाचासहित अहिलेलाई म एकैछिन ओझेल पर्न चाहन्छु।
त्यहाँ रेकर्ड हुन्छ हैन?
हुन्छ, रेडी हो?
मानव तैले अहं मनमा राख प्रभुको डर, मानव तैले अहं मनमा राख प्रभुको डर, मानव तैले अहं मनमा राख प्रभुको डर, मानव तैले अहं मनमा राख प्रभुको डर। माया मोहमा फसेर अहंकारमा परेर, माया मोहमा फसेर अहंकारमा परेर।
ढोलले ताली बजाउँदै सबैजना भावमा।
ईश्वर ढाके ढाकिन्न, सत्य कहिल्यै काटिन्न। ईश्वर ढाके ढाकिन्न, सत्य कहिल्यै काटिन्न। सूर्यको किरण झुक्दैन, सागरको पानी सुक्दैन। सूर्यको किरण झुक्दैन, सागरको पानी सुक्दैन। मानव तैँले अहं नगर, मनमा राख प्रभुको डर। मानव तैँले अहं नगर, मनमा राख प्रभुको डर। माटोको पिंजरा चल्दछ, जबसम्म चरा बोल्दछ। माटोको पिंजरा चल्दछ, जबसम्म चरा बोल्दछ। एक दिन भुल्न हुनेछ, रित्तो पिंजरा ढल्नेछ। एक दिन भुल्न हुनेछ, रित्तो पिंजरा ढल्नेछ। माटोको पिंजरा चल्दछ, जबसम्म चरा बोल्दछ। माटोको पिंजरा चल्दछ, जबसम्म चरा बोल्दछ। एक दिन भुल्न हुनेछ, माटोको पिंजरा ढल्नेछ। एक दिन भुल्न हुनेछ, माटोको पिंजरा ढल्नेछ। मानव तैँले अहं नगर, मनमा राख प्रभुको डर। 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 मनमा राख प्रभुको डर। मनमा राख प्रभुको डर।
बोल कृष्णचन्द्र भगवान की जय। धेरै आनन्द आयो, धेरै मजा आयो, प्रभुको कृपा भयो, हामीले बबिताजीलाई आज यहाँ पायौँ। अब उहाँलाई छिट्टै हामीले फेरि उहाँका भिडियोहरू हजुरहरूले बिस्तारै देख्नुहुनेछ। यस्तै यस्तै कार्यक्रममा यहाँहरूले साक्षात्कार गर्न पाउनुहुनेछ। यही भिडियो पनि अब आज बेलुकासम्ममा सबैको परिवार, हामी सबैको यो भिडियो आउनेछ।
कविराज
कसले कसले कति नाच्नुभयो अथवा कति सुन सबै आउँछ युट्युबमा। लाखले के अरे हजारले हेर्ने होइन हजुर, लाखले हेर्छन्। राधे राधे
पर्छ। अब गुरुसँगै समय लिएर उहाँले नै हो सबै व्यवस्थापन गर्ने। म गुरुको अनुसार गुरुको मार्गदर्शनमा चल्ने हो। हजुरहरूले सबै गुरुलाई भन्नुभयो हुन्छ।
राधे राधे।
हाम्रो अर्को भागवत फिक्स गरेर आउनु होला गुरु है।
ल ल
चैतपछि अब नयाँ सल्लाह आएपछि मात्र, त्योभन्दा अगाडि छैन समय।
हजुर।
कान्तिपुर पार्टी।